हेरौँ। विश्वकर्माजी, तपाईँ भन्नुहोस् मलाई, के हो डिएचसिपी रिले एजेन्ट भनेको?
म बिर्सेछु सर।
बेसी हो। यहाँ हेर्नु, सबैले यहाँ हेरौँ छैन, बिर्स्यो भने। हामीलाई थाहा छ, वास्तवमा डिएचसिपी भनेको डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल हो ल। तपाईँको डिएचसिपीको फुल फर्म हुन्छ, होइन? त्यो फुल फर्म यो हुन्छ। र देवेन्द्रजी, तपाईँ मलाई भन्नुहोस्, डिएचसिपीले तपाईँको लेनमा काम गर्छ कि वेनमा काम गर्छ?
ल्यानमा छ।
लेनमा काम गर्छ, होइन?
प्राइभेट।
भनेको डिएचसिपीले वेनमा कहिले काम गर्दैन, राइट?
हो सर।
भनेपछि जस्तै मेरो एउटा राउटर यहाँनिर भयो, एउटा अर्को राउटर यहाँनिर भयो, अर्को राउटर यहाँनिर भयो भने यो यसरी कनेक्टिभिटी भएको छ एकअर्कामा यसरी router number 1, router number 2, router number 3। म चाहन्छु वास्तवमा कि यहाँनिर यो लेन भयो, यहाँ स्विच भयो, यहाँ यो सेम यसरी यहाँ स्विच भयो अनि फेरि लेन भयो, यसरी सेम स्विच भयो अनि यहाँ तपाईँको फेरि लेन भयो यसरी यहाँ, होइन? जस्तै जेनरली मैले के गर्नुपर्छ भने डिएचसिपी यो लेनको लागि डिएचसिपी यहीँ बनाउनुपर्छ र डिएचसिपी यहीँ बनाउनुपर्छ मैले यहाँ, होइन? यसको लागि यहीँ बनाउनुपर्छ डिएचसिपी, मैले यसको लागि यहीँ बनाउनुपर्छ ल। तर डिएचसिपी रिले एजेन्टले के भन्छ, होइन? डिएचसिपी रिले एजेन्टले के भन्छ? रिले एजेन्टले तपाईँको के भन्छ भने तपाईँहरूलाई कि सेन्ट्रलाइज एक ठाउँमा बनाउनुहोस् ल डिएचसिपी। जस्तै मैले यहाँ बनाएँ, लेन 1 भनेर डिएचसिपी बनाएँ यसको लागि ल, लेन 2 भनेर डिएचसिपी बनाएँ तपाईँको मैले यसको लागि बनाएँ, लेन 3 भनेर डिएचसिपी बनाएँ वास्तवमा मैले यसको लागि बनाएँ ल। यिनीहरू सेन्ट्रलाइज बनाउने, एउटै राउटरमा सेन्ट्रलाइज म्यानेजमेन्ट गर्ने ल। त्यो काम चाहिँ वास्तवमा के गर्छ भने हाम्रो डिएचसिपी रिले एजेन्टले गर्छ ल। डिएचसिपी रिले एजेन्टले के गर्छ भने तपाईँको डिएचसिपीको प्याकेटलाई वास्तवमा राउटरदेखि वास्तवमा वान साइडमा फरवर्ड गरिदिन्छ ल यसरी। विश्वकर्माजी बुझ्दै हुन्छ त जयरामजी?
हजुर।
के रहेछ डिएचसिपी रिले एजेन्टको जयरामजी?
के भन्नु?
के रहेछ डिएचसिपी रिले एजेन्ट भनेको?
डिएचसिपी रिले एजेन्ट भनेको यसो सेन्ट्रलाइज डिएचसिपी सर्भर हुन्छ।
होइन, सेन्ट्रलाइज डिएचसिपी सर्भर सिस्टम रहेछ ल। बुझ्नु मेरो कुरा? नर्मली यस्तो हुन्छ, डिएचसिपी त ब्रोडकास्ट बेसमा काम गर्छ नि। यहाँ हेर्नुहोस् त, जस्तै डिएचसिपीले काम कसरी गर्छ भने ब्रोडकास्टमा काम गर्छ, ब्रोडकास्ट बेसमा। जस्तै यो मेरो मसिनसँग आइपी एड्रेस छैन भने 0.0.0.0.0 यसले ब्रोडकास्ट गर्छ र यसरी। जयरामजी बुझ्नु? यसरी ब्रोडकास्ट गर्छ। ब्रोडकास्ट त वास्तवमा ट्राभल गर्छ इनसाइड लेन मात्रै गर्छ नि त, वेनमा गर्दैन नि त। ब्रोडकास्ट त हमेसा लेनमा मात्रै हुन्छ त, वेनमा हुँदैन, होइन? भनेपछि ब्रोडकास्ट डोमेन त यति वरिपरि मात्रै चल्छ नि त, मुभ हुन्छ नि त। तर यो डिएचसिपी रिले एजेन्टले के भन्छ भने तपाईँको जस्तै मेरो यहाँदेखि डिएचसिपी मैले खोज्दै आयो राउटरमा, यहाँ आउने बित्तिकै यसलाई यहाँ पठाइदियो भनेको ल। यो यहाँ खोज्दै यहाँसम्म आइपुग्यो भने यहाँ पठाइदियो भनेको ल। यहाँ डिएचसिपी सर्भर चाहिँ यहाँ हुन्छ, सेन्ट्रल एउटा राउटरमा हुन्छ। भनेको यसले इनेबल गर्छ वास्तवमा लेयर 3 राउटरबाट तपाईँको उसको डिएचसिपीको प्याकेटलाई फरवर्ड गर्यो टुवर्ड the central DHCP server ल, सेन्ट्रल डिएचसिपी सर्भर। यता हाम्रो गोकर्ण सर बुझ्दै हुन्छ अलिअलि?
बुझ्दैछु।
के बुझ्नुभयो गोकर्ण सर, मलाई भन्नुहोस् त तपाईँले।
यो डिएचसिपी सर्भर अरूको सेन्ट्रलमा प्याकेट्सहरू सेन्ट्रल डिएचसिपी सर्भरमा सेन्ड गर्छ।
हो, तपाईँले बल्ल बुझ्नुभयो कुरा। उहाँले बुझ्नुभयो ल, ठ्याक्कै एकैपल्ट बुझ्नुभयो। देवेनजी बुझ्नुभयो?
हजुर सर।
सुबोधजीले बुझ्नु भएन सुबोध?
बुझेँ सर।
के रहेछ सुबोधजी, भन्नुहोस् त तपाईँ मलाई एकचोटि।
जति डिएचसिपी एउटा चाहिँ ल्यान नेटवर्कमा होस् अथवा वान नेटवर्कमा होस्, आफ्नो डिएचसिपी क्लाइन्टहरूलाई चाहिँ आइपी अथवा नेटवर्कमा भएको कन्फिगुरेसनहरू चाहिँ ट्रान्सफर गर्ने काम गर्छ सर, टु अदर आइपी
लेनमा त बाई डिफल्ट लेनमा त भइहाल्छ, डिएचसिपी सर्भर लेनमै चल्छ हमेसा, बुझ्नुभयो नि? तर यो चाहिँ ओभर the when पनि हुन्छ ल, बुझ्नुभयो नि मेरो कुरा? यहाँ उसो नै विशेष गरी मलाई यस्तो यस्तो टोपोलोजी बनाएर रेडी गर्छु ल। यसलाई एउटा टोपोलोजी बनाएँ, सानो टोपोलोजी बनाउँछु। यसलाई तपाईँले प्याकेट ट्रेसरमा गर्दाखेरि अलिकति भिजिबिलिटी हुन्छ ल तपाईँहरूलाई।
प्याकेटेसन भनेको तपाईँको यो यसमा सबै देखिन्छ नि त, बुझ्नु नि। जस्तै मैले यसो गरेर मतलब विश्वकर्मा यहाँ हेर्नुहोस्, 2911 एउटा राखेँ, दुईवटा राखेँ, तिनवटा राखेँ जस्तो ल, बुझ्नुभयो नि। अनि तिनटैलाई मैले तपाईँको when interface card जोड्छु ल। तपाईँले इथरनेटमै गर्दा पनि हुन्छ, तर म when interface card जोड्छु। म चाहिँ यसो गर्छु होइन। You can do on Ethernet, no problem, but in my case I am going to add the WAN interface card for better understand ल। वास्तवमा यो अस्ति पनि when technology पढाउँदा मैले भनेको थिएँ तपाईँहरूलाई सिसिएनएमा के भनेको थिएँ भने तपाईँको यस्तो बाङ्गो केबल आयो भने चाहिँ वास्तवमा यो चाहिँ वेन हो ल। तपाईँको यस्तो बाङ्गो आयो भने ल, यस्तो when behaviour हुन्छ यहाँनिर। क्या बात है यार, छ होइन। यसरी यस्तो बाङ्गो केबल आयो भने चाहिँ लिज लाइन अथवा when connectivity बुझ्नु ल। तपाईँको इथरनेट भने चाहिँ लिनमा हुन्छ र जेनरली, ठिकै।
यस्तो रातो
रातो होइन, यस्तो बाङ्गो केबल क्या। This means like whenever you connect the two devices using the Ethernet cable, generally Ethernet मतलब प्रोटोकल भने त यो त लेन प्रोटोकल हो नि त इथरनेट त। इथरनेट यसको तपाईँको सिम्बल सिधा हुन्छ क्या तपाईँको, बुझ्नु नि। वेनको सिम्बल चाहिँ यस्तो हुन्छ र तपाईँको विश्वकर्मा चाहिँ यो भनेको यसमा पिपिपी हुनसक्छ प्रोटोकल, एचडिएलसी हुनसक्छ प्रोटोकल होइन, यस्तो हुनसक्छ प्रोटोकलहरू, फ्रेम रिले हुनसक्छ, लिज लाइन हुनसक्छ होइन, आइएसटिएनहरू हुनसक्छ। यो खालको कनेक्सन यस्तो बाङ्गो आउँछ यस्तो, बुझ्नु नि। Means this type of the port support the what? PPP protocol, what? HDLC protocol, X.25 and frame relay. These are the WAN protocol ल, layer 2 WAN protocol. Gokarnaji, if you have any doubt, if you have any confusion over these things, you can write down your note ल गोकर्णजी, बुझ्नुभयो नि यसरी। But यो Ethernet cable only support the Ethernet protocol ल, बुझ्नुभयो भन्नुभयो विश्वकर्माजी?
बुझ्नु।
इथरनेटलाई तपाईँले धेरैभन्दा धेरै कन्भर्ट गरेर पिपिओई बनाउन सक्नुहुन्छ। अस्ति नै बनाउन सिकाएको थिएँ मैले, बुझ्नुभयो नि। पिपिपिओई बनाउन सक्नुहुन्छ नम्बर वान, नम्बर टू आइपिओई बनाउन सक्नुहुन्छ र यो पिपिपिओई भनेकै point to point protocol over Ethernet ल, point to point protocol over Ethernet ल, प्रोटोकल ओभर इथरनेट पिपिपिओई भनेको। आइपिओई भनेको internet protocol over Ethernet. Ethernet भनेको यसले चाहिँ के गरेको भने हामीले इथरनेटमाथि हामीले तपाईँको एक तरिकाले इन्डाइरेक्टली भन्दाखेरि हामीले के चलाएको, हामीले मतलब विश्वकर्माजी
पोइन्ट टु पोइन्ट
प्रोटोकल चलाएको ल। यसलाई लेखौँ ल, कसरी लेख्नुहुन्छ र तपाईँको याद गर्नु। यो हाम्रो त गोकर्ण सर बुद्धि हुन्छ होइन?
यो चाहिँ अलि बुझेन सर।
यता विश्वकर्मा तपाईँ बुझाइदिनुहोस् उहाँलाई।
यो चाहिँ पोइन्ट टु पोइन्ट उसमा इथरनेटमा चाहिँ के भन्नु?
के बुझ्नुभयो भने तपाईँले भन्नुहोस् हाम्रो विश्वकर्माजीलाई, विश्वकर्माजी एक्सपर्ट हुनुहुन्छ।
दुईवटा राउटरको बिचमा हामीले अब लिङ्क कनेक्ट गर्छौँ, त्यो भनेको point to point protocol use गर्छौँ कि इथरनेटमा।
त्यो चाहिँ पिपिपी चाहिँ यो उसमा के अरे वाइनमा मात्रै हुन्थ्यो भन्नुभएको थियो होइन?
पोइन्ट टु पोइन्टमा।
पोइन्ट डब्लुएन। अनि इथरनेट चाहिँ
लेनमा।
ल्यान।
लेनमा।
इथरनेट ल्यान मात्रै युज गर्छौँ।
त्यसमा पनि पोइन्ट टु पोइन्ट।
त्यो इथरनेटलाई पनि हामीले एज अ वेनमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ पिपिपिओई बनाउन सकिन्छ कि इथरनेटलाई, अनि आइपिओई बनाउन सकिन्छ ल। र गोकर्णजी बुझ्दै हुन्छ? यो सिसिएनएकै पार्ट हो गोकर्णजी, मैले अगाडि गराएको थिएँ तपाईँको यो बुझ्नु नि कुरा होइन। यसरी बुझ्नु गोकर्णजी, आजदेखि त उता तपाईँले नि यहाँ हेर्नुहोस्, यदि तपाईँको मेरो ल्यान प्रोटोकल, ल्यान भन्ने बित्तिकै तपाईँले कुन प्रोटोकल बुझ्नुभयो नि? इथरनेट प्रोटोकल बुझ्नु ल। इथरनेटको पनि दुईवटा भर्जन छ ल, इथरनेट 1 1, इथरनेट 2 ल। अहिले हाम्रो मार्केटमा 2 चल्छ र यो चल्छ। इथरनेट भन्ने प्रोटोकल चाहिँ जेरक्स भन्ने कम्पनीले बनाएको ल वास्तवमा।
जेरक्स।
यो कम्पनीले इन्भेन्सन गरेको ल, बुझ्नुभयो भएन? यो अहिलेसम्म यही चल्छ, यही छ ल। यो जेनरली इथरनेट प्रोटोकल फास्ट हुन्छ होइन, तपाईँको यसको ब्यान्डविथ फास्ट हुन्छ अनि इजी हुन्छ तपाईँ कन्फिगर गर्नु, अनि तपाईँको ब्रोडकास्ट बेस हुन्छ ल। यो प्रायः यसले ब्रोडकास्ट गर्छ र ब्रोडकास्ट बेस गर्छ।
अनि यसमा म्याक एड्रेसको युज हुन्छ इथरनेटमा, कुछ फिचर यस्तो छ ल। जब वेनको कुरा आउँछ, यो चाहिँ यस्तो जस्तो केबल जस्तो नि, तपाईँले अप्टिकल फाइबर केबलको बारे पढ्नुभयो त गोकर्ण सरले? अप्टिकल केबल के बारे
पढेको।
के हो अप्टिकल फाइबर केबल भनेको?
फाइबर, अब त्यो फाइबर केबल जुन चाहिँ अब आइएसपीहरूले आफ्नो क्लाइन्टहरूलाई घरमा के अरे इन्टरनेट पुऱ्याउनु।
हो।
मतलब मैले के भने ठ्याक्कै एन्सर चाहिँ दिन सकिनँ होला, होइन?
एन्सर पनि दिनु सक्नु पर्छ नि त अब तपाईँ।
के भन्नुभयो त्यो चाहिँ अप्टिकल फाइबरको चाहिँ कस्तो तपाईँले टाइप्सहरू भन्नुभएको ट्विस्टेड पेयरहरू।
ट्विस्टेड पेयर कहाँ हुन्छ?
कुन?
फाइबर कहाँ ट्विस्टेड पेयर हुन्छ?
अनि जस उहाँले कोसिस गर्दै हुन्छ होइन, कोसिस गर्ने वाला का कभी हार नहीं होती, होता नहीं, हार नहीं होती।
होइन, के हो ठ्याक्क एन्सर?
अप्टिकल फाइबर भनेको के भन्ने?
यता भन्नुहोस् विशालजी, अप्टिकल फाइबर के हो?
अप्टिकल फाइबरलाई चाहिँ
अब अप्टिकल फाइबर भनेको त्यसको एक्ज्याक्ट डेफिनेसन नै थाहा भएन।
सुबोधजी, के हो अप्टिकल फाइबर केबल भनेको? तपाईँ त आइएसपीमा पनि धेरै वर्ष काम गर्नु सुबोधजी।
हजुर सर, अप्टिकल फाइबर केबल भनेको चाहिँ मोस्टली चाहिँ लाइटमा चाहिँ डेटाहरू चाहिँ ट्रान्समिट हुने खालको केबलहरू हो होइन सर, जुन कि चाहिँ पहिला ट्रेडिसनल कप्पर वायरहरूभन्दा फरक हो। अनि स्पिडमा एकुरेसीहरूमा पनि चाहिँ हेल्प गर्नको लागि चाहिँ त्यस्तो खालको केबल हो। मोस्टली चाहिँ डेटा ट्रान्समिसन, डेटा अथवा जे कुरा पनि ट्रान्समिट चाहिँ लाइटको मिडियमबाट चाहिँ हुने हुन्छ।
हो, सही भन्नुभयो। अगाडि हाम्रो केबलहरू यो ट्विस्टेड केबलहरू सबै कपरबाट चल्छ ल, यो केबल चाहिँ लाइटबाट चल्छ ल,
फाइबर।
लाइट।
लाइटबाट ल। यहाँ हेर्नुहोस्, यो अप्टिकल फाइबर केबल दुईवटा मोड, दुई दुई खालको हुन्छ, एउटा सिङ्गल मोड हुन्छ ल, तपाईँको एसएम हुन्छ, अर्को मल्टी मोड हुन्छ होइन। सिङ्गल मोडमा चाहिँ प्रायः जस्तो थोरै वास्तवमा कोर हुन्छ वास्तवमा यो केबलमा, र यसको ब्यान्डविथ तपाईँको फास्ट हुन्छ र तपाईँको लङ डिस्टेन्ससम्म यो कभर गर्छ ल यसले। मल्टी मोडको चाहिँ सर्ट हुन्छ तपाईँको ल, यसले चाहिँ सर्ट एरियामा माने भनेको यो 500देखि 1000 तपाईँको 500 मतलब मिटरदेखि मान्ले 1 केएमसम्मको वरिपरि हुन्छ ल यो मतलब मल्टी मोड, बुझ्नुभयो? यो चाहिँ नर्मली डेटा सेन्टरमा होइन, तपाईँको डाटा सेन्टर भयो तपाईँको र लेनहरूमा युज हुन्छ ल यो मल्टी मोड चाहिँ, बुझ्नुभयो मेरो कुरा होइन? सिङ्गल मोड भनेको चाहिँ कस्तो भने तपाईँको लङ डिस्टेन्समा ल, जस्तो तपाईँले मतलब 1000 किलोमिटरको वास्तवमा तपाईँको डिस्टेन्स तय गर्नु पऱ्यो ल, यहाँदेखि यहाँसम्म ल, बुझ्नुभयो नि? त्यसमा सिङ्गल मोड ल, यता बुझ्नुभयो भएन? अनि उहाँले भनेको जस्तै यो चाहिँ लाइटबाट चल्छ र यसको यो चाहिँ डेटा ट्रान्सफर चाहिँ। यता गोकर्णजी बुझ्दै हुनुहुन्छ? भनेको तपाईँले
मैले पहिला पढ्नु पर्ने हुन्छ।
क्याम्पस नेटवर्क गर्नुपर्ने मतलब तपाईँले कुन मोडको अप्टिकल फाइबर चलाउनु पऱ्यो भने सिङ्गल कि multi mode campus?
कुन चाहिँ क्याम्पसमा multi mode.
Multi mode. Data सेन्टरको लागि?
Data center single mode.
Multi mode ल। डाटा सेन्टर पनि त नर्मली 1 किलोमिटरको वरिपरि नै हुन्छ नि त्यसको लेन होइन र? होइन, बुझ्नु यो कुरा?
टाढा भयो भने चाहिँ अब
मल्टी सिङ्गल मोड
पोइन्ट टु पोइन्ट लिङ्क बनाउँदैन।
यसरी भन्नु ल अप्टिकल फाइबर केबल। त्यस्तै नि यहाँ हेर्नु त, यो सर्ट डिस्टेन्सको लागि वास्तवमा के हामीले के युज गर्नुपर्छ? इथरनेट युज गर्नुपर्छ ल। लङ डिस्टेन्सको लागि चाहिँ हाम्रो के हुन्छ?
फाइबर।
पिपिपी ल, पिपिपी प्रोटोकल होइन, बुझ्नुभयो भने HDLC protocol, frame relay protocol, यिनी यस्तो हुन्छ ल वास्तवमा, बुझ्नु मेरो कुरा? X.25 protocol हुन्छ ल। अनि यो चाहिँ सपोर्ट गर्छ ओन्ली वास्तवमा यो केबलहरूले गर्छ क्या, सिरियल केबलहरूले। यता बुझ्नुभयो गोकर्ण सरले? जस्तै हामीले के बुझ्यौँ भने अप्टिकल फाइबर केबल बुझ्यौँ। केबल पनि दुई प्रकारको हुन्छ ल अप्टिकल फाइबर केबल पनि, एउटा एसएम भयो, अर्को एमएम भयो ल, होइन? त्यस्तै हामीले नेटवर्क गर्ने प्रोटोकल पनि दुई खालको हुँदो छ ल वास्तव प्रोटोकल पनि, लेयर 2 प्रोटोकल पनि, नेटवर्क L2 protocol ल, L2 protocol एउटा लेनको हुँदो रहेछ, अर्को वेनको हुँदो रहेछ ल तपाईँको होइन। लेनमा इथरनेट भयो, कहानी खत्तम भयो। वेनमा पिपिपी, एचडिएलसी, बुझ्नुभयो नि, X.25, FR होइन, फ्रेम रिलेहरू भयो, यिनीहरू भयो ल। अरू पनि छ तर यिनीहरूको पपुलर भयो होइन। इथरनेटलाई फेरि वेनमा युज गरे युजै गर्नु सकिँदैन भन्ने होइन, इथरनेटलाई पनि वेनमा युज गर्नु सकिन्छ, तर त्यसलाई कन्भर्ट गर्नुपर्छ। केमा कन्भर्ट गर्नुपर्छ? पिपिपिओईमा ल, आइपिओईमा ल, आइपिओईमा यसरी कन्भर्ट गर्नुपर्छ ल गोकर्णजी।
अहिले मोस्ट अफ the आइएसपीहरूले वास्तवमा यो युज गर्छ ल अहिले तपाईँको आइपिओई। गोकर्णजी बुद्धि हुन्छ नि, केही डाउट छ भन्नुहोस्। यता विश्वकर्माजी केही डाउट छ?
छैन।
यो सिङ्गल मोड पनि तपाईँको यो चाहिँ अब लङ डिस्टेन्सको लागि ल, मान्नु there is a 100 kilometer बुझ्नु भने 1000 kilometer of distance होइन, you want to cover, then single mode is best for you. Multimode भनेको यो 1 km अथवा बिलो 500 मिटर्स माइल्स होइन, त्यस्तोहरूमा चाहिँ यो हुन्छ र यस्तो हुन्छ र बुझ्नु भनेको। एसएम र एमएम भन्छ र दुईवटा। यो अप्टिकल फाइबर केबल ल, नामबाट थाहा हुन्छ नि, अप्टिकल भन्छ ल, फाइबर भन्छ त, फाइबर भनेको सिसा होइन र, केबल ल। गोकर्ण सर बुद्धि हुन्छ अहिले। अब हाम्रो एउटा क्याम्पस नेटवर्क छ, मान्नु उदाहरणको लागि we have the campus network. Campus network कस्तोलाई भन्छ Gokarna sir? What type of the network is called campus network?
LAN network.
LAN network. कस्तो लेन? ठुलो खालको लेन होइन?
ठुलो अब।
त्यसलाई क्याम्पस भन्छ होइन? यहाँ हेर्नुहोस्, मान्नु एउटा मेरो बाउन्ड्री भयो र यो एउटा बिल्डिङ एउटा भयो बिल्डिङ नम्बर 1, अर्को बिल्डिङ नम्बर 2, अर्को बिल्डिङ नम्बर 3, यसरी त्यो बिल्डिङ नम्बर 4 भयो यसरी होइन। यहाँ separate there is a lane Gokarna sir, and one more lane over here, and lane and third lane. If you have the task or if you have the goal, like you want to connect all the lane होइन as a one single lane ल वास्तवमा it's called the CAN campus area network ल बुझ्नुभयो नि, बुझ्नुभयो? Here this is my one of the one more other building, it's a building number 4, right?
Yes.
And you want to connect the all the cable on the central building. Then also you have to use the optical fiber cable. यो साइडदेखि यो साइडसम्म ल। अप्टिकल फाइबर कसरी लाग्छ लेनमा भनेर कुरा गर्नुहुन्छ त, ल्यापटप कसरी लाग्छ, सर्भर कसरी लाग्छ भन्नु स्विचमा कन्भर्टर चाहिन्छ। के चाहिन्छ अरे? कन्भर्टर। आइएसपीवालाहरूले बोक्छ नि त होइन? कस्तो कन्भर्टर? अप्टिकल फाइबरदेखि उता केमा इथरनेटमा जाने ल, मिडिया कन्भर्टर इथरनेट। यता बुद्धि हुन्छ तपाईँको गोकर्ण सर बुद्धि हुन्छ, के डाउट छ होइन? अब यस्तो अवस्थामा चाहिँ कस्तो खालको युज गर्ने भने if you want to go with the future proof lane, कस्तो अरे? Future proof lane,
Future proof length.
त्यस्तो हुँदाखेरि अप्टिकल फाइबर केबल कस्तो कस्तो युज गर्नु? Single mode. अब फ्युचर प्रुफ नगर्ने भने चाहिँ के गर्दा पनि हुन्छ? मल्टिपल गर्दा पनि हुन्छ ल होइन। भनेपछि अब यहाँदेखि यहाँसम्म के गर्ने? अप्टिकल फाइबर एसएम युज गर्ने ल। यहाँदेखि यहाँ के गर्ने? एसएम युज गर्ने ल। यहाँदेखि यहाँ के गर्ने? एसएम युज गर्ने ल। यहाँदेखि यहाँ के गर्ने? एसएम युज गर्ने ल अप्टिकल फाइबरको। तर अलिकति एसएम खालको जुन फाइबर हुन्छ त्यसलाई काट्नु वास्तवमा कटिङ गर्नु वास्तवमा त्यसलाई जोइन गर्नु अथवा त्यसलाई मोडिफाई गर्नु अलिकति कम्प्लेक्स हुन्छ ल एज कम्पेयर टु एमएम। त्यस्तो अवस्था आयो भने तपाईँले आइएसपीवाला मान्छेसँग सम्पर्क गर्नु पऱ्यो क्या।
मल्टिमोडमा फेरि स्प्लाइसिङ गर्दाखेरि लस एकदम थोरै आउँछ कि।
हो।
अनि सिङ्गल मोडमा चाहिँ लस धेरै आउँछ।
आइएसपीवाला सम्पर्क गर्नु ल तपाईँले गोकर्णजी, बुझ्नु मेरो कुरा? If you have this type of scenarios, you have to contact with the ISP wala, and ISP wala provide to the, if they are agree to provide to the मतलब optical fiber cables and technician, then you can use. किनभने त्यो स्प्लाइसिङ गर्ने कटिङ गर्ने मसिन त बहुत महँगो पर्छ होइन? अनि सिर्फ जस्ट तपाईँको केबल जोडलाई त्यो किन्यो भने त गाह्रो हुन्छ। पङ्कजजी बुझ्दै हुन्छ अहिले?
बुझिरहेको सर।
ओके ग्रेट हो यो ल। सुरुमा 2-4 दिन चाहिँ लाग्छ ल यता गोकर्णजी तपाईँको त्यो रिभ्यू गर्नुपर्छ त, तपाईँको सिसिएन रिभ्यूहरू बुझ्नु हो कुरा ब्रस अप गर्नुपर्छ यसरी। अब मेरो केस के हुन्छ नि वास्तवमा, अब बुझ्नु पनि यो ब्याङ्कको केबल भनेको वेन भनेर बुझ्नुभयो यता मतलब तपाईँको विश्वकर्माजीले यसो when cable. अब तपाईँ भन्नुहुन्छ आइएसपी त छैन नि त बिचमा भन्नुहुन्छ, यदि बिचमा आइएसपी भए पनि, if there is ISP between the router number 1 and router number 2, it's no problem ल। तपाईँको बुझ्नुभयो भएन? The behavior will be same. Behavior के हुन्छ? सेम हुन्छ। यस्तो आइएसपी हुँदा पनि यहाँ प्रोटोकल पिपिपी नै हुने हो वास्तवमा। यहाँ पनि पिपिपी नै हुने प्रोटोकल। अनि आइएसपी नभएर डाइरेक्ट तनक्क केबल तान्दा पनि के हुने हो वास्तवमा? यहाँनिर पिपी प्रोटोकल सेम भएपछि त यो हाम्रो क्लासरुममा यस्तो छ, यो रियलमा यस्तो छ भन्दा त्यो प्रोटोकल सेम भएपछि त if there is a same protocol, behavior also the same ल। बिहेभियर अल्सो के हो? सेम हुन्छ बिहेभियर। त्यो कारण चाहिँ don't worry about that, होइन? If you have the serial port over here and one more serial cable on the side, you can connect the by the single type of the cable is called the X.25 cable, sorry, V35 cable. यो केबललाई के भन्छ यस्तो बाङ्गो केबललाई? V.35 cable भन्छ यस्तो। यसको सहायता कनेक्ट गर्न सक्नुहुन्छ यो क्लासरुमको लागि चाहिँ। क्लासरुममा चाहिँ तपाईँले नि जरुरी छैन फाइबर ल्याउनु गर्नु जरुरी छैन। यहाँ तपाईँले ठ्याक्कै राउटर राखेर V35 cable ठ्याक्कै राखेर यसो गर्दा when suppose to गर्नु सक्नुहुन्छ ल। जहीँ पनि हेर्नु त वेन भन्ने चाहिँ यस्तो देखाउँछ ल। यहाँ हेर्नुहोस् है, म देखाइदिन्छु तपाईँलाई। सुरु गरेर देखाउनु न त्यही सुरु देख्दै नि यहाँ त्यही त्यो वेन भने त्यो लङ डिस्टेन्स हुनसक्छ ल वास्तवमा, बिट्विन the तपाईँको कन्ट्री मतलब तपाईँको स्टेटहरू हुनसक्छ ल। बुझ्दा मैले कुरा यसरी यहाँ पनि देखाइरहेको छ ल। बुझ्दै हुनुहुन्छ? वेन परिपरिको हुन्छ र तपाईँको, बुझ्नु मेरो कुरा। एउटा एक खालको वेन हुन्छ वास्तवमा, अस्ति मैले कुरा गरेको थिएँ वास्तवमा होइन, सर्किट स्विचिङ when हुन्छ वास्तवमा, बुझ्नु मेरो कुरा। एसडिएलसी, पिपिपी, फ्रेम रिले, एटिएम भयो, बुझ्नु मेरो कुरा। एउटा डेडिकेटेडलाई के भन्दो रहेछ मतलब वेनलाई लिज जान्छ। त्यो चाहिँ त्यसलाई त्यसको एकदमै T1, TE1, T2, E2 भन्ने हुन्छ र टी भनेको चाहिँ अमेरिकन फ्लेभर हो, ई भनेको चाहिँ युरोप फ्लेभर र इयु फ्लेभर। बुझ्नुभयो मेरो कुरा? एउटा डेडिकेट हुन्छ, त्यसलाई के भन्छ? लिज लाइन भन्छ ल। अर्को भनेको स्विच नेटवर्क हुन्छ। स्विच भनेको तपाईँको हाम्रो अहिले आइएसपीमा भएको जस्तो, त्यस्तोलाई के भन्छ? Circuit switch, direct layer 2 दिन्छ ल यसले कनेक्टिभिटी होइन। जस्तै आइएसटिएन, पिएसटिएन, आइएसटिएन ल। अर्को प्याकेट स्विचमा फ्रेम रिले, एक्स्ट्रा 25 एटिएम ल। यो प्याकेट स्विचिङमा चाहिँ अर्को चाहिँ इन्टरनेट हुन्छ, ब्रोडब्यान्ड भिपिएनहरू हुन्छ ल। ब्रोडब्यान्ड भिपिएनहरू, ब्रोडब्यान्ड वेनहरू, डिएसएल केबलहरू, ब्रोडब्यान्डहरू जुन अहिले दिन्छ नि इन्टरनेटबाट। त्यसरी यसरी जयरामले बुझ्दै हुन्छ।
डिएसएल ब्रोडब्यान्ड।
भनेको तपाईँको घरको जस्तै अस्ति मैले गराएको थिएँ, तपाईँलाई बोलाएको, तपाईँ आउनु भएन। यहाँ हेर्नुहोस् त, फर इक्जाम्पल यो साइडमा मेरो इन्टरनेट छ ल। वास्तवमा मलाई वर्ल्डलिङ्कले दियो इन्टरनेट। यहाँ पब्लिक आइपी दियो मेरो 100.1.1.1.1.1 पब्लिक आइपी दियो। अब अर्कोपट्टि साइडमा मेरो यसरी सुबिसु छ यहाँनिर होइन। यहाँ दियो वास्तव सुबिसुले 79.80.1.2 दियो पब्लिक आइपी। यसरी पनि अब when connect गर्नुपर्छ। यो दुईवटा बिचमा भिपिएन कनेक्टिभिटी गर्नुपर्छ। यहाँ भिपिएन बनाउनुपर्छ यहाँ यसरी, बुझ्नुभयो? भिपिएन होइन, यो खालको एउटा तरिका नम्बर यो। अर्को हुनसक्छ भिपिएलएस ल, आइएसपीलाई दिन्छ भिपिएलएस, भर्चुअल प्राइभेट लेन सर्भिसेस भन्छ ल, भिलेन जस्तै। तर बुझ्नुभयो भएन? यसरी बुझ्ने लिज लाइन हुन्छ होइन, बुझ्नुभयो भएन?
Single dedicated.
अर्को के हुन्छ? अर्को सर्किट स्विच ल, आइएसटिएन, पिएसटिएन ल। सर्किट स्विच भनेको यो सर्किटबाट चल्ने होइन। यो पिएसटिएनको टेलिफोनिक हो, आइएसटिएनको यो टेलिफोनको अलिकति लेटेस्ट हो। अब प्याकेट स्विच त लेयर टूमा दिन्छ ल, फ्रेम रिले, एक्स्ट्रा 25 एटिएम ल। ब्रोडब्यान्ड दिन्छ, डिएसएल केबलहरू, ब्रोडब्यान्डहरू, यो तपाईँहरू एफटिटिएच भनेर बेच्छ ल वास्तवमा, बुझ्नु नि कुरा त्यसमा आउँछ ल।
बुझ्नुहुन्छ नि? स्टिल यसमा पनि तपाईँको यसमा पनि फुल्ली मात्र डिजिटल चल्दैन थियो क्या। यसमा त डिजिटल चल्दैन, मोडम चाहिन्छ। यसमा डिजिटल चल्थ्यो, यसमा डिजिटल जस्तो चल्थ्यो क्या। जस्तै एउटा मेरो साइट यहाँनिर हुन्थ्यो अनि आइएसपीवाला यहाँ हुन्छ ल यसरी। अनि तपाईँको ठ्याक्कै अर्को नेटवर्कबाट यहाँ, अर्को नेटवर्कबाट यहाँ छ ल। यहाँ यो मानिलियो काठमाडौँ भयो, यो मानिलियो मेरो पोखरा भयो ल, यो विराटनगर भयो मेरो। यहाँ बिचमा आइएसपीले स्विच राखिदिएको हुन्थ्यो क्या, स्विच, बुझ्नु नि कुरा बुझ्नु भएन। त्यसलाई चाहिँ सर्किट स्विच भन्छ ल। सर्किट के को हिसाब भन्ने भने यता यहाँ सर्किट नम्बर हुन्थ्यो क्या यसरी तपाईँको यसरी। यो दुइटा बिचमा डायलिङ गरेर कनेक्ट गर्थ्यो ल, यो दुइटा बिचमा डायलअप टाइपको ल। तर डेटा चाहिँ भन्दा डिजिटल नै चल्थ्यो ल, प्याकेट नै चल्थ्यो यसरी फ्रेम रिले र त्यो। अहिले म्याक्सिमम् तपाईँको वेन कनेक्टिभिटीहरू चाहिँ तपाईँको भिपिएलएसबाट चलाउँछ मान्छेहरूले, कि त एमपिएलएस लेयर टूबाट चलाउँछ, एमपिएलएसबाट चलाउँछ र केबाट चलाउँछ अरे? भिपिएलएस र एमपिएलएस ल। अनि अहिले त फेरि उयो आइसक्यो ल, अहिले त फेरि नेक्स्ट जेनेरेसन when आयो, त्यसलाई के भन्छ? त्यसलाई एसटी when आयो ल। एसटी वेनमा त त्यो यो फरक केही फरकै पर्दैन, जेसुकै होस् यो ल। यिनीहरू बुझ्नु, आफ्नो भिपिएन बनाइदिन्छ ल। यता बुझ्नुभयो जयरामजी? भनेको एसटी वेनले के गर्छ नि, तपाईँको घरकै इन्टरनेट भयो नि हुन्छ ल। जस्तो तपाईँले घरमा जोड्ने इन्टरनेट छ नि, यो 200 एमबी भन्दै बेच्छ नि, त्यही भयो भने हुन्छ, केही फरक पर्दैन ल। यहाँ एसटी वेनको राउटर यहाँनिर हुन्छ, अहिले त ब्रान्चमा पनि एसटी when हुन्छ र एसटी वेनको हुन्छ। त्यहाँ जुनसुकै मतलब कनेक्सन होस् मतलब भएन। यो नर्मल आइएसपी छ भने यसमा अटोमेटिक भिपिएन बनाउँछ, अटोमेटिक उनीहरूले टनल बनाउँछ, अटोमेटिक उसको आफ्नो सर्भरलाई खोजेर आफै क्रिएट हुन्छ क्या। म फरकै छैन, यो जोसुकै होस् ल।
त्यसो अहिलेको लागि चाहिँ सजिलो भयो।
सेन्ट्रलाइज भयो नि त, सेन्ट्रलाइज कनेक्सनमा आयो नि त, बुझ्नुभयो? हामीले यो गर्नु परेन नि त वास्तवमा। अगाडि पुरानोमा के हुन्थ्यो भने पुरानो डिसेन्ट्रलाइज सिस्टम हुन्थ्यो क्या जयराम चाहिँ। डिसेन्ट्रलाइज सिस्टम भन्नाले कस्तो भने नि, यहाँ गोकर्णजी यहाँ यसरी मैले when connectivity गरेँ क्लासिकल वेबाट। यहाँ नै गुगल चाहिँ एउटा यहाँ एउटा यो छ, एउटा राउटर नम्बर 1, अर्को राउटर नम्बर 2 यहाँनिर छ, अर्को राउटर नम्बर 3 यहाँनिर छ। यस्ता मैले कनेक्टिभिटी मैले यसरी दिएँ वास्तवमा आइएसपीबाट, आइएसपी भयो, कनेक्टिभिटी दिएँ मैले यसरी दिएँ भने वास्तवमा यो राउटर नम्बर 1ले राउटर नम्बर 2लाई कन्ट्रोल गरेको हुँदैन क्या वास्तवमा। यिनीहरू P2P बसेको भने कस्तो हुन्छ अरे, पोइन्ट टु पोइन्ट बराबर सम्बन्धमा ल। यो दुइटामा कसरी बसेको हुन्छ? P2P बसेको हुन्छ ल। अनि मलाई थाहा पनि हुँदैन ल यो डिभाइस अन छ कि अफ छ, मलाई थाहा पनि हुँदैन ल वास्तवमा। यो डिभाइस मेरो अफ छ भने पनि थाहा हुँदैन, अन छ भने थाहा हुँदैन। कि त थाहा पाउनु पर्ने पिङ गर्नुपर्छ भने म्यानुअली के गर्नुपर्छ अरे?
पिङ गर्नु।
पिङ गर्नु पऱ्यो, यहाँदेखि यहाँ पिङ गर्नु पऱ्यो। अनि पिङ छ भने ओ त्यो डिभाइस is working भन्नु पऱ्यो क्या। अनि मैले यहाँबाट यो राउटरबाट यहाँ पोलिसी नै हाल्नु मिल्दैन ल मैले।
केही उसमा कनेक्टिभिटी नै हुँदैन।
मिल्दैन, कनेक्टिभिटी त हुन्छ तर मिल्दैन। के हो त्यसको लागि गर्नु पर्ने कि त यहाँ एउटा ल्यापटप राख्नु लाउनुपर्छ पुरा विराटनगरतिरमा, भाइ त्यहाँ ल्यापटपमा जोडो त्यो राउटर अनि एनिडेस्क अन गर त भनेर अनि एनिडेस्कबाट ल्याउनु पऱ्यो, बुझ्नुभयो नि? तर एसटी वानले चाहिँ वास्तवमा यसलाई इजी बनाउँछ र एसटी वानले के गर्छ, राउटर नम्बर यो छ अनि आइएसपी यहाँनिर छ तपाईँको, अर्को आइएसपी यहाँ छ, अर्को राउटर यहाँनिर छ, यसरी बुझ्नु नि? अनि के गर्छ एसटी वानले भने, एसटी वानले चाहिँ वास्तवमा यहीँबाट पोलिसीहरू पुस गर्नु मिल्छ र यहीँबाट डाइरेक्टली यो डिभाइसेसहरू छ छैन भिजिबिलिटी देखिन्छ ल, यहाँ पनि पुस हुन्छ, बुझ्नु नि? अर्को अटोमेटिक भिपिएन हुन्छ र अटोमेटिक के हुन्छ, भिपिएन पनि भन्छ ल, by the help of DTLS and TLS ल। विश्वकर्माजी बुझ्दै हुन्छ नि?
डिटिएलएस एन्ड टिएलएस।
यसको प्रोटोकल ल, सेक्युरिटी प्रोटोकल है। विश्वकर्माजी बुझ्दै हुन्छ अहिले?
बुझ्ला।
के दुईटामा के फरक पर्छ विश्वकर्माजी भन्नुहोस् त?
कुन कुन?
एसटी when र मतलब क्लासिकल वेनमा।
एसडिवानमा हामीले चाहिँ म्यानुअली चाहिँ काम गर्न परेन, हामीले सेन्टर एउटै ठाउँबाट चाहिँ म्यानेज गर्न मिल्छ एसडिवानमा। अनि चाहिँ क्लासिकल वानमा चाहिँ यहीँबाट चाहिँ पोलिसीहरू पुस गर्न मिलेन, केही कन्फिगरेसनहरू गर्न मिलेन।
भिजिबिलिटी पनि देखिएन क्या।
देखिएन। म्यानुअली
अनि तपाईँको एपिआईहरू पनि पुस गर्नु मिल्दैन ल, एसटी वान एपिआईहरू पनि पुस गर्नु मिल्छ ल, एपिआईको सफ्टवेयर एपिआईहरू होइन। अनि अटोमेटिक तपाईँको भिपिएन पनि क्रिएट हुन्छ, बुझ्दैन नि कुरा।
सिम्पल सेन्ट्रलाइज गर्नु सिम्पल भयो हामीले।
अँ, सेन्ट्रल सिम्पल भयो। ती अब सेन्ट्रल सेन्ट्रल ठाउँबाटै त्यसलाई बन्द गर्नु मिल्छ, सबै गर्नु मिल्छ ल।
एउटै ठाउँबाट सबै हाम्रो सिस्टमहरू अपरेट गर्नु मिल्यो।
अँ, क्लाइन्ट साइडबाट त्यो क्लासिकलमा चाहिँ वास्तवमा मान्ने 100 लाइन यहाँ तपाईँको मैले कमान्ड दिएको छु भने नि यता कति दिनुपर्छ? 100 लाइन। यहाँ कति?
त्यहाँ पनि
100 लाइन बराबर दिनुपर्छ ल सबैलाई, बुझ्नु नि, P2P। तर यहाँ चाहिँ एक ठाउँ मात्रै दिने, अर्को ठाउँमा अटो हुन्छ ल। वास्तव के हुन्छ अरे? अटो हुन्छ र उताको आइपी जस्तै अटो चल्न थाल्छ ल। जिरो टच प्रोभिजन भन्छ र के भन्छ अरे?
Zero touch
zero touch provision.
Provision भनेको, जिरो प्रोभिजन भनेको नियम, प्रावधान होइन। जिरो टच भनेको टचै नगरिकन हुने के मतलब उता ब्रान्च साइडमा।
आफै एक ठाउँमा बसेपछि।
अँ, त्यो SD-WAN ल, बहुत मजेदार छ SD-WAN। पङ्कजजी बुझ्नुहुन्छ अहिले?
बुझिरहेको सर।
पङ्कज, तपाईँ भन्नुहोस् मलाई के फरक छ SD-WAN र क्लासिकल वेनमा?
क्लासिकमा म्यानुअली गर्नुपर्छ सर, एसडिएनमा आफै थ्रु गर्छ, आफै पुस गर्छ सर, त्यही त।
हो, स्याबास। यसो गरेपछि ब्रान्च अफिसमा हामीले आइटीको मान्छे नराख्दा पनि हुन्छ र त्यस्तो एक्सपर्ट मान्छे।
राख्न त पऱ्यो। किन SD-WAN भयो कम्प्लेक्स हुन्छ मैले जस्तो लाग्छ।
कम्प्लेक्स उसको उयोमा हेड अफिस साइडमा हुन्छ, त्यो हेड अफिस साइडमा एक्सपर्ट मान्छे राख्ने, अरू ठाउँमा पर्दैन। अनि लिङ्कको कुनै फरक परेन, लिङ्कको जुनै लिङ्क भए पनि हुन्छ। पिङ चाहिँ हुनु परेन दुईवटा आइपी। अटोमेटिक भिपिएनमा छ, अटोमेटिक बाटो देखाउँछ, बन्छ ल। यता बुझ्नु हुँदैन त गोकर्णजी, अलिअलि बुझ्नु भएन भन्नुहोस् है, सोध्नुहोस् ल तपाईँले। सोहेल खानजी बुझ्नुभयो SD-WANको बारेमा?
हजुर सर, बुझिरहेको छु।
ओके, अब यी कुराहरू बुझिसकेपछि तपाईँहरूले होइन, म यहाँ लेनमा हुन्छु ल तपाईँको यहाँनिर। अहिले SD-WAN थिएन, म क्लासिकल वेन छ ल अहिलेसम्म यहाँ यसरी। अनि स्ट्रेट केबल दिन्छु म, इथरनेट केबल। है। त्यसपछि म कुछ मसिन राख्छु यहाँनिर। जयरामजी यहाँ हेरौँ न। नर्मली डिएचसिपी सर्भरले जयरामजी के गर्छ भने मेरो लेनभरि मात्रै उसले काम गर्छ ल, विदिन the lane मात्रै ट्राभलिङ गर्छ डिएचसिपीको प्याकेट, वेनमा ट्राभलिङ गर्दैन ल। वेनमा ट्राभलिङ गर्नु पऱ्यो भने त फिक्स आइपी चाहिन्छ क्या जयरामजी, तपाईँलाई कस्तो चाहिन्छ अरे?
Fix IP.
Fix IP, fix confirm source, confirm के हो डेस्टिनेसन हुनु पऱ्यो ल। तर यहाँ चाहिँ सोर्स चाहिँ, यहाँ सोर्स पनि कन्फर्म हुँदैन, डेस्टिनेसन कन्फर्म हुँदैन ल डिएचसिपीको प्याकेटमा चाहिँ। डिएचसिपी प्याकेट यस्तो हुन्छ ल जयरामजी, यस्तो यहाँ जस्तै यो मैले डिएचसिपी यो छ मानियो, अब यो राउटर छ यो होइन भने यसको आइपी र सोर्स आइपी यस्तो हुन्छ र भन्दा के हुन्छ, डेस्टिनेसन के हुन्छ, ब्रोडकास्ट हुन्छ ल। यस्तो यस्तो खालको प्याकेट ट्राभलिङ गर्दैन वेनमा ल, राउटरले ट्राभल गर्नु नि दिँदैन ल, ल्यानमा मात्रै हो यस्तो खालको हुन्छ।
ल्यानमा मात्र भयो।
राउटरले त राउटिङ टेबल चेक गर्छ र कन्फर्म तपाईँको उसको सोर्स आइपी र डेस्टिनेसन आइपी कन्फर्म भएपछि चाहिँ पठाउँछ र अर्को राउटरमा। यो जस्तै सोर्स आइपी 10.1.1.1.1 रहेछ, डेस्टिनेसन आइपी 20.1.1.1.1.1 रहेछ उदाहरणको लागि होइन। अनि मात्रै राउटरले अगाडि पठाउँछ र अनि राउटिङ टेबलमा छ भने यसरी पठाउँछ र यहाँ जान्छ र यो खालको। जयरामजी बुझ्नु हो यसरी। अब आइपिएस राख्छु म जयरामजी, यो दुईवटा अब त when connectivity राख्छु 190.1.12.0/24 bit, अनि यहाँ राख्छु म 191.23.0/24 bit राखेको छु। यसमा राख्छु म 192.168.1.0/24 bit, अनि यहाँ राख्छु म 192.168.2.0/24 bit, अनि राख्छु म 192.168.3.0/24 bit होइन यसरी। क्या बात है, जय बुझ्नुभयो यसरी। ल यहाँ हेर्नुहोस्, अब म आइपी असाइन गर्दैछु यहाँनिर, क्लिक पारेँ, सिएलआई गरेँ, यहाँ भयो। इन्टरफेस S0/0/0, IP कति हो जयरामजी?
192.1.12.
ए 192.1.12.1 होइन, राउटर नम्बर 1 भएको 1 राखेको थियो यसरी। ल इन्टरफेस गिग 0/0 कति हो?
192.168.1.9.
भयो। रिचेबिलिटी त चाहियो, रिचेबिलिटीमा म त ओएसपिएफबाट गर्छु र म त केबाट गर्छु अरे
First
होइन, राउटर OSPF 1, router ID कति भयो, अनि त्यसको नेटवर्क कति हो, अथवा यसो गर्दा इन्टरफेस S0/0/0, IP OSPF 1, area कति 0।
192.1. 0.
यसरी सपोर्ट नगर्दा छ, नगरेर यहाँ प्याकेट त्यसो भने डाइरेक्ट माथिबाट गर्नु ल, एरिया 0मा राखिदिन्छु ल यसरी। अर्को भनेको
1.0.
192.168.1.0 है, यसो राइट गर्नु, किनभने एउटा राउटिङबाट चाहिन्छ नि त, रिचेबिलिटीलाई चाहिँदैन त, चाहिन्छ।
चाहिन्छ।
राउटिङ स्ट्याटिक गर्नुहोस् अथवा डाइनामिक गर्नु, मैले ओएसपिएफलाई छानेँ। भयो जयरामजी, नेबरसिप उठो ल। यहाँ गिकमा हालिनँ क्या मैले, ठिक छ जयरामजी। अब कुरा आयो डिएचसिपीको ल, तपाईँको सायद रिचेबल छ नै होला सबै बिचमा बुझ्नुभयो हुनु भएन, हेरौँ ल। ओएसपिएफको अब हेर्छु, सो आइपी राउट गर्छु, पिङ 192.160.1.1 छ, 2.1 छ, 3.1 छ ल, छ जयरामजी छ। यहाँ अब राउटर नम्बर 1मा जान्छु म जयरामजी, अनि डिएचसिपीमा आउँछ यसरी आइपी डिएचसिपी पुल, पुलको नाममा लेन 1तिर सजिलो लागि भयो।
सर।
नेटवर्क बुझ्नुभयो नि, 19168.1.0 0 0 0 0 0 ए यो 255.255.255. कति हो? 0 भयो जयरामजी। त्यसपछि डिफल्ट राउटर
Default router
192.168.1 कति हो?
1.
1 ल। डोमेन पनि हाल्दा हुन्छ, डिएनएस पनि हाल्दा हुन्छ, बुझ्दैन मेरो समस्या भएन। डिएनएस सर्भर भयो। डोमेन सपोर्ट गर्दैन होला प्याकेट ट्रेसरले सायद ल, डोमेन गर्दैन क्या, डोमेन आइपी डोमेन गर्छ, गर्दैन डोमेन, जिएनएसमा गर्छ ल। भयो। त्यसो गर्दै अब लेन टू गर्छु ल म। लेन टू कति हुन्छ जयरामजी?
Nine two two dot
2.0 होइन?
2.0.
Gateway?
Gateway 2.1.
DNS same होइन, पब्लिक डिएनएस राख्नुहुन्छ भयो। लेन थ्री
2.1.
अनि त्यसपछि gateway
3.1.
DNS Same.
Same.
So IP DHCP pool ल। यो केही सपोर्ट गर्दैन प्याकेट, यति बेला खतम लाग्छ ल वास्तव, बुझ्नु पनि पुल हेर्नु सकिँदैन कतिले हाम्रो बनाएको थियो भनेर, बुझ्नु जयराम। लेन वानमा त भइहाल्छ यहाँनिर, बुझ्नु मेरो कुरा। डेस्कटपमा गएँ, आइपी डिएचसिपी गर्दैन यसरी भयो। 1.2 यसमा भयो ल। भयो, यसमा गर्छु म। भयो। तर यहाँ त हुँदैन नि त, यहाँ के गर्छ के भन्दा नि यसले वास्तवमा जयरामजी होइन, यसले यसमा मैले त्यो डिएचसिपी रिक्वेस्ट गर्ने बित्तिकै यसले सोर्स हाल्छ वास्तवमा 0.0.0.0 कति हाल्छ जयरामजी? 0। अनि ब्रडकास्ट भएको छ 255 ल। बुझ्नुभयो नि, भनेको डिएचसिपी सर्भर तिमी हो भन्छ, यसले होइन भन्छ, डिएचसिपी सर्भर तिमी हो भन्छ, होइन भन्छ, यसले डिएचसिपी सर्भर तिमी हो भन्छ, यसले पनि होइन भन्छ। यो त त्यहाँ बाहिर जानै सक्दैन, यति उति घुम्छ होइन। तर अब गर्ने के भन्दा नि जयरामजी, जब यसरी आउँछ नि यहाँ तपाईँको यहाँ यो इन्टरफेसमा, अनि फुत्तै यहाँ पुर्याइदिनु ल जयरामजी, बुझ्नु मेरो कुरा? जयरामजी बुझ्नुभयो? यहाँ जस्तै क्लिक पारेँ मैले, डेस्कटप गरेँ, आइपी कनेक्सन डिएचसिपी गरेँ होइन, पाउँदैन क्या, नपाएपछि अपिपाबाट हुन्छ होइन। त केबाट दियो? अब गर्ने के भन्दा नि डिएचसिपी यहाँ यसो गर्नु ल, तपाईँको यहाँ आउने इन्टरफेस गिग 0/0मा जाने ल, त्यहाँ आइपी डिएचसिपी हेल्पर एड्रेस गर्ने ल, हेल्पर आइपी हेल्पर चाहिँ ल, सिधै हेल्पर ल एड्रेस ल, बुझ्नुभयो नि। कसलाई हेल्प गर्ने? 192.1.12. कति त्यो आरओमा पुग्छ नि त होइन, मा पुग्छ नि त होइन।
डिएचसिपी सर्भरलाई
आइपी हेल्पर एड्रेस त यसरी
हिजो राति यही कन्फिगर गर्न खोजिरहेको थिएँ।
यहाँ जयरामजी यहाँ आयो हेल्परको ल। यहाँ आयो, आयो हेल्पर होइन। अनि हामीले हेल्पर हाल्नु त हुँदैन यो त होइन, हेल्पर हाल्नुपर्छ यहाँ छैन, आउँदैन र, आएन। अनि हेल्पर हालेर भयो। यसरी ल। भयो। अब डिसेबल सबै हुन्छ, वास्तवमा सबैसँग हुन्छ।
ओएसपिएफ कन्फिगर
गरेर होइन, 190.168 हेर्नु त जयरामले 1.1 गेटोसँग भयो, गेटोसँग भएपछि त 2.1सँग पनि हुन्छ जयरामले होइन, 2.2सँग पनि हुन्छ, 2.2सँग पनि हुन्छ, अर्को मसिनसँग होइन, सबैसँग हुन्छ।
भएन त, होइन?
फेरि
2.2, 2.2 यो हुनुपर्ने त यो।
2.4 छ।
फोर यो।
4 5 6।
4 4 2 दिएर छ ल।
दिएकै थिएँ।
अँ, यहाँ चाहिँ अब कति गर्नु जयरामजी?
2.4।
फोर, यसरी फोरबाट स्टार्ट गर्छ त्यसले, होइन?
4 5 6 आयो।
भयो जयरामजी?
आयो।
अँ। कोही के डाउट छ?